सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ रमेश पराजुली हो अनि म मार्टिन चौतारीमा लामो समयदेखि संलग्न भएर काम गरिरहेको छु। मार्टिन चौतारीको बारेमा म उहाँले भने जस्तै थोरै कुरा भन्छु। मार्टिन चौतारी चाहिँ अब बहुदल आइसकेपछि 46 सालमा बहुदल आइसकेपछि खास गरी जुन नयाँ संविधान र नयाँ वातावरण बन्यो त्यसमा चाहिँ पहिला चाहिँ अब छलफलहरू गर्न प्रतिबन्धित अवस्था जस्तै थियो। त्यो स्थितिमा चाहिँ देशको विभिन्न विषयमा लाई लिएर अब छलफल गर्ने हेतु चाहिँ एउटा खास गरी माइक चाहिँदैन होला, एउटा समूह अनौपचारिक रूपमा समूह बन्यो। त्यो समूहको नाम चाहिँ मार्टिन चौतारी थिएन त्यतिखेर। अनि त्यो समूहमा चाहिँ एकजना मार्टिन हफ्टन भन्ने व्यक्ति पनि हुनुहुन्थ्यो। तपाईँहरूसित उहाँको सम्बन्ध पनि बुटवलवासीसित गाँसिन्छ। मार्टिनको बुवा चाहिँ अड हफ्टन, जो चाहिँ यो पाल्पा तानसेनको हस्पिटल बनाउन आउनुभएको इन्जिनियर हो उहाँ। अनि त्यसपछि कालान्तरमा उहाँले यहीँ बुटवल टेक्निकल इन्स्टिट्युट BTI, त्यसमा उहाँ सम्बद्ध भएर धेरै काम गर्नुभयो। उहाँको छोरा चाहिँ मार्टिन हफ्टन, जुन चाहिँ यो अनौपचारिक रूपमा विकासको बारेमा, लोकतन्त्रको, प्रजातन्त्रको बारेमा छलफल गर्ने जुन समूह सङ्गठित भएको थियो त्यसको उहाँ पनि सदस्य हुनुभयो होइन। अनि मार्टिन आफै चाहिँ डिफ्रेन्टली एबल भनेर भन्छन् क्या, र उहाँलाई चाहिँ सहयोगी चाहिन्थ्यो आफूलाई हिँडडुल गर्न, यताउति गर्नलाई। अनि उहाँ चाहिँ अक्सफोर्डमा पढिराख्नु भएको थियो, PhD को विद्यार्थी हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ यो समूहको एकजना सदस्य। फर्केर आउँदाखेरि, यता बेलायतबाट फर्केर आउँदाखेरि चाहिँ यो तपाईँहरूलाई याद होला, 92मा चाहिँ दुईवटा लगालग नेपालमा ठुल्ठुलो प्लेन दुर्घटना भएको थियो। एउटा चाहिँ थाई एयरलाइन्सको, एउटा चाहिँ पाकिस्तान एयरलाइन्सको। अनि त्यसमध्ये एउटा प्लेनमा चाहिँ उहाँको दुर्घटना भएर मृत्यु भयो। तर उहाँको मृत्यु भए पनि उहाँहरूले जुन सुरु गरेको जुन अनौपचारिक छलफल समूह हो त्यो चाहिँ 15 दिनको एकचोटि सुरुमा चाहिँ आइटिडिजीको अफिसमा सुरु हुन्थ्यो, चल्थ्यो। अनि त्यो बिस्तारै त्यो चलिरह्यो। पछि चाहिँ त्यो 2 हप्तामा चल्ने छलफल समूह चाहिँ हप्ताको एक दिन त्यो सुरु हुन थाल्यो होइन, नियमित रूपमा। अनि उहाँहरू जस्तो खासमा उहाँ प्रदेशजीको त्यसमा धेरै ठुलो भूमिका छ त्यसलाई चाहिँ बोकेर हिँड्नुमा। अनि 97 98देखि लिएर चाहिँ अब त्यहाँ विभिन्न खाले मान्छेहरू जुड्दै जाँदाखेरि चाहिँ त्यहीँबाट आफ्नो रिसर्चको इन्ट्रेस्टहरू पनि किन पर्स्यु नगर्ने भन्ने हिसाबमा त्यसले त्यसरी काम गर्नु थाल्यो। अनि यो मार्टिनको नाम चाहिँ खासमा अब यो छलफल त्यतिखेर मङ्गलबारे भनिन्थ्यो होइन, त्यो चाहिँ अब ऊ मरेर गइसकेपछि उसको स्मृतिमा चाहिँ यो मार्टिन चौतारी भनेर नाम दिएको भयो। अनि बिस्तारै रिसर्च गर्ने क्रममा चाहिँ अरू खालको स्रोत सामग्रीहरू पनि जुट्न थाल्यो। अनि त्यसले लाइब्रेरीको पनि स्वरूप गर्यो। अनि यो औपचारिक स्वरूप पनि यसले लिन पर्यो भनेर 2002मा अब किनभने त्यहाँनिर फन्ड्सको आर्थिक हिसाबको कुराहरू पनि हुन थाल्यो। अनि 2002मा चाहिँ यो औपचारिक रूपमा रजिस्टर भएको चाहिँ मार्टिन चौतारीको रूपमा 2002 सालमा हो, सन् 2002मा। तर यसले काम गरेको चाहिँ अहिले 1991देखि भयो भनेको अहिले तपाईँको 30 32 33 वर्षदेखि यो चाहिँ निरन्तर नेपालको बारेमा निरन्तर त्यहाँनिर छलफल भइरहन्छ। र यो पुरानो जुन छलफलको क्रम हो त्यो अहिलेसम्म पनि टुटेको छैन। अहिले हामी हप्तामा 2 दिन छलफल गर्छौँ। अहिलेको हिसाबले हामीले जसरी सङ्गठित भएको छौँ, हामीले आफ्नो कामलाई चाहिँ 5वटा भागमा बाँडेको छौँ। एउटा चाहिँ यही छलफल हो। त्यो छलफलको विभिन्न स्वरूपहरू छन्। त्यो हप्तामा 2 दिन त्यस विषयमा विभिन्न विषयमा छलफल हुन्छ। हामीले आइतबारलाई चाहिँ सन्डे रिसर्च सेमिनार बनाएको छौँ। त्यो चाहिँ अलिक बढी अध्ययन अनुसन्धान केन्द्रित हुन्छ। मङ्गलबार चाहिँ विभिन्न विषयमा जुन सुकै पनि विषयमा छलफल हुन्छ। छलफल बाहेक हामीले रिडिङ सेमिनारहरू, वर्कसपहरू र कन्फरेन्स पनि अर्गनाइज गर्छौँ। वार्षिक रूपमा अनुसन्धान एउटा एनुअल रिसर्च कन्फरेन्स भनेर हामीले त्यो पनि गर्छौँ। यो एउटा छलफलको पाटो एउटा भयो। दोस्रो चाहिँ हामी अनुसन्धान गर्छौँ, दुईवटा काम। दोस्रो काम चाहिँ रिसर्चको बारेमा अहिले उहाँले फेरि थप भन्नुहुन्छ, तर हामीले विभिन्न विषयमा अध्ययन अनुसन्धान गरिआएको छौँ। त्यो 96, 97, 97, 98देखि त्यो क्रम जारी छ। अनि तेस्रो चाहिँ हाम्रो रिसर्च मेन्टरिङ र कपासिटी इन्हान्समेन्ट भन्छौँ। त्यो चाहिँ हामी आफूले मात्रै रिसर्च गर्ने होइन कि अब हामीसित गाँसिएका अथवा नयाँ पुस्ताको समाज विज्ञानमा काम गर्ने मान्छेहरू तयार गर्ने हिसाबमा चाहिँ हामीले विभिन्न फेलोसिप दिएर अथवा अन्य खालको वर्कसपहरू चलाएर चाहिँ नेपाली सोसल साइन्टिस्टहरू सृजना गर्ने, अब बनाउने, उनीहरूलाई बलियो बनाउने काममा चाहिँ हामी लागिरहेको हुन्छौँ। चौथो काम चाहिँ हाम्रो प्रकाशन हो। प्रकाशन हाम्रो विभिन्न खाले प्रकाशन छन्। पहिलो प्रकाशन एक हिसाबले भन्दाखेरि पुस्तकहरू छन्। त्यो पुस्तकहरू हामीले लेखेका पनि छन्, हाम्रो साथीहरूले लेखेका पनि छन् र अहिलेसम्म हामीले 116वटा त्यस्तो किताबहरू निकालिसकेका छौँ। त्यसमध्ये धेरै नेपाली छन्, केही अङ्ग्रेजीमा छन्, 25% जति अङ्ग्रेजी, बाँकी नेपालीमा भाषामा छन्। अनि अर्को हामीले रिसर्च ब्रिफ भनेर पोलिसी पेपरहरू जस्तो पनि निकाल्छौँ, रिसर्च रिपोर्टहरू पनि निकाल्छौँ, बिब्लियोग्राफीहरू निकाल्छौँ। त्यसबाहेक हाम्रो दुईवटा जर्नल छ। एउटा चाहिँ Studies in Nepali History and Society भन्ने छ, त्यो चाहिँ मण्डला बुक्सले निकाल्छ। त्यो 96देखि नै अनवरत अहिलेसम्म चलिरहेको, अब नेपालको एक हिसाबले प्रिमियर एकाडेमिक जर्नल हो। त्यसपछि अर्को समाज अध्ययन भन्ने जर्नल छ, त्यो चाहिँ नेपाली भाषाको जर्नल हो। त्यो चाहिँ 2006देखि निरन्तर अहिले चलिरहेको छ। 20 वर्ष त्यसले पनि काट्यो। त्यो वर्षको एकचोटि नेपाली भाषामा समाज विज्ञानसित सम्बन्धित विषयहरूमा चाहिँ हामीले त्यो जर्नल निकाल्छौँ। अन्तिम काम चाहिँ हाम्रो पाँचवटा काममध्येको पाँचौँ काम चाहिँ पुस्तकालय सञ्चालन हो। 2006देखि खास गरी यो अनुसन्धान गर्ने क्रममा चाहिँ विभिन्न सामग्रीहरू सङ्ग्रह भएर हामी कहाँ बसे। ती सामग्रीहरू चाहिँ किन चाहिन्छ हामीलाई अनुसन्धान गर्दाखेरि होइन, अनि त्यो हामीले मात्रै प्रयोग गरेर के गर्नु, त्यसलाई चाहिँ ओपन टु पब्लिक गरौँ भनेर हामीले चाहिँ 2006देखि हाम्रो पुस्तकालय चाहिँ सार्वजनिक गरेको छ। त्यो पब्लिक लाइब्रेरीको रूपमा प्रयोग हुन्छ। त्यसमा प्रयोग त्यहाँ भएका सामग्रीहरू प्रयोग गर्नको लागि त्यसको सदस्य हुनु पर्दैन, केही हुनु पर्दैन। तपाईँहरू आएर निःशुल्क रूपमा जो सुकै आएर पनि त्यो प्रयोग गर्न सक्छ। यो पाँचवटा कामले चाहिँ हामीले एक हिसाबले नेपालको समाज विज्ञान, समाज र राज्यको सम्बन्ध र बहसको संस्कृति त्यसलाई चाहिँ बलियो बनाउने हिसाबमा हामीले चाहिँ अगाडि बढिरहेको छौँ। मैले यति भनेर अहिले चौतारीको बारेको कुरा टुङ्गेँ, थप पछि कुरा गरौँला के आयो भने।
रमेशजीले भन्नुभएको कुरामा चाहिँ अब विशेष गरेर चाहिँ 95मा म चाहिँ आफ्नो पढाइ सिद्धाएर सिद्धिएको त थिएन, डिग्री औपचारिक डिग्री पाइसकेको थिइनँ। नेपाल फर्केपछि चाहिँ हामीभन्दा अग्रजहरूले चलाइरहेको डिस्कसन ग्रुप जुन सिरिज थियो त्यसलाई चाहिँ नियमित बनाउनुपट्टि लागेँ। त्यसो नियमित बनाउने भनेको चाहिँ त्यसमा चाहिँ त्योभन्दा अगाडि 91देखि 95सम्म चाहिँ अलिक विशेष गरेर विकास केन्द्रित बहसहरू भइरहेको थियो भन्दाखेरि मैले चाहिँ त्यो विकास र प्राज्ञिक अनुसन्धानको मिश्रण गर्न खोजेँ र महिनामा दुईचोटि हुने बहसलाई हप्तामा एकचोटि गरेँ पहिला। त्यसपछि अनि त्यसको फ्रिक्वेन्सी बढ्दै गयो। त्यो जमात अलिक बढ्दै गएपछि चाहिँ अनुसन्धान गर्नुपर्छ भन्ने, अनुसन्धान पनि गर्नु पर्यो भन्ने कुरा निस्क्यो र अनुसन्धान गर्ने भनिसकेपछि चाहिँ विशेष गरेर चाहिँ जो जसलाई जे जेमा रुचि छ त्यही हिसाबले अनुसन्धान गर्दै जाने भन्ने कुरा निस्क्यो र कालान्तरमा चाहिँ धेरै विषयमा अनुसन्धानहरू हुन थाल्यो। एकदम टाइम स्पेसिफिक हिसाबले भन्दाखेरि वातावरणीय न्यायमा सुरुको हाम्रो अलि लामो चङ्क काम भएको थियो। पत्रकारिता क्षेत्रमा विशेष गरेर चाहिँ प्रिन्ट र रेडियोको वर्तमान अवस्था र इतिहासबारेमा 2000देखि लगभग 2014सम्म एकदम एक्टिभ रूपमा त्यो विषयमा काम भयो। त्यसपछि इन्टरनेट एक्सेस र इन्टरनेट इन्फ्रास्ट्रक्चरको बारेमा अर्को एउटा ग्रुपले 4 वर्ष अर्को काम गर्नुभयो र 2015 यता चाहिँ हामी स्कुलको इतिहासमा विशेष गरेर स्कुलको सुरुमा चाहिँ फाइनेन्सिङ एस्पेक्टहरू बारेमा पब्लिक स्कुलको र गएको केही वर्ष यतादेखि 3 वर्ष यतादेखि चाहिँ अलिकति स्कुलको इतिहास केन्द्रित काम गरिरहेको छौँ। उच्च शिक्षामा पनि अलिकति बिचमा हामीले 14-15तिर काम गऱ्यौँ समूहको रूपमा संस्थाभित्रबाट, तर त्यसमा थप काम चाहिँ म आफै व्यक्तिगत रूपमा गरिरहेको छु। अहिले हाम्रो संस्था चाहिँ कुनै बेला 25-26जना त्योभन्दा बढी पनि थिए कुनै बेला, अहिले हाम्रो सङ्ख्या कम भएको छ फन्डिङहरूको सिचुएसनले पनि गर्दाखेरि र विभिन्न व्यक्तिहरूले आफ्नो रुचिअनुसार अरू अरू कुराहरू पर्स्यु गर्नुभएको हुनाले अहिले हामी 13-14 जना जति मात्र छौँ। हाम्रो अनुसन्धानको गर्ने तरिका चाहिँ दुईवटा भयो। एउटा चाहिँ व्यक्तिगत अनुसन्धानलाई चाहिँ गर्नको लागि स्टाफ, स्यालेरी स्टाफ रिसर्चर्सहरूलाई टाइम एलोकेट गर्ने। जस्तो मलाई चाहिँ उच्च शिक्षामा काम गर्ने रहर छ, तर उच्च शिक्षा चाहिँ संस्थाको प्राथमिकतामा अहिलेलाई परेन भने पनि त्यो काम गरिरहने छुट मलाई भयो होइन।
रमेशजी आफैले चाहिँ राणाकालको अन्तिम दशकमा धेरै काम गर्नुहुन्छ र त्यो काम उहाँले आफ्नो हिसाबले गरिरहनुहुन्छ। तर अर्को लेभलको काम भनेको चाहिँ अनुसन्धान भनेको चाहिँ संस्थाले कमिट गरेको विषयमा काम गर्ने र त्यसको लागि पैसा पनि खोज्ने, पैसा आइसकेपछि कि फुल टाइम रिसर्चरहरूले त्यसमा काम गर्ने अथवा कन्सल्टेन्टहरू एक दुईजना हायर गरेर पनि काम गर्ने खालको हामीले काम गर्ने होइन। त्यो चाहिँ अब वातावरण र यसको अर्गनाइजेसन त्यो भयो। काम चाहिँ कसरी गर्ने भन्दाखेरि कुनै विषयमा काम गर्ने भनेर चाहिँ निलो गरिसकेपछि हामी अरू सबैहरूले गर्ने जस्तै त्यो विषयमा के के उपलब्ध छ भनेर एउटा बिब्लियोग्राफी बनाउन थाल्ने, अनि त्यो बिब्लियोग्राफी बनाएर त्यसको सामग्री त्यहाँ भएका महत्त्वपूर्ण सामग्रीहरू जम्मा गर्ने र पढ्ने, त्यसपछि आफ्नो रिसर्चको आइडियाजहरू फर्मुलेट गरेर चाहिँ आन्तरिक रूपमा त्यसलाई प्रस्तुत गर्ने र त्यो आन्तरिक रूपमा प्रस्तुत गर्दाखेरि त्यो रिसर्च आइडियाजहरूले रिफाइन हुने मौका पाउँछन् होइन। त्यो levels of several levels of प्रस्तुति हुन्छ भनेर ठानौँ, इन्फर्मल फर्मल दुइटै। र त्यसपछि चाहिँ अनि हामी त्यो काम गर्न थाल्छौँ। अहिलेको हामीले गर्न लागेको र त्यसको भित्रको कुरा चाहिँ गैर राजनीतिक इतिहास जुन शिक्षाको इतिहास छ, त्योभन्दा पहिला हामीले विशेष गरेर 2021 यता 22मा निस्क्यो त हाम्रो त्यो नेपाली शिक्षामा हामीले स्कुलको शिक्षामा आफ्नो ढङ्गले काम गरिरहेको लेखहरू चाहिँ निस्किरहेको थियो। त्यो चाहिँ एउटा किताब बनाएर छाप्न मिल्छ जस्तो लागेर हामीले त्यो छाप्यौँ, नेपालमा विद्यालय शिक्षा इतिहास राजनीति र समाज भनेर होइन। अनि त्यो काम गर्दा गर्दै हामीलाई चाहिँ थप काम यसमा गर्न सकिन्छ जस्तो लाग्यो। अब यो भनेको के हो भन्दाखेरि चाहिँ म चाहिँ यसरी भन्न रुचाउँछु, यो नेपालमा चाहिँ अनुसन्धानको परम्परा धेरै बलियो छैन होइन। त्यो छैन भनेर भन्नको लागि केही लाज पनि मान्नु पर्दैन र परम्परा भनेको चाहिँ एक दिनमा बन्ने कुरा पनि होइन, त्यो एकचोटि बनिसकेपछि सधैँ रहने कुरा पनि होइन। यो लोकतन्त्र जस्तै हो, लोकतन्त्र पनि दिनदिनै त्यसमा मलजल भएन भने लोकतन्त्र जसरी हाम्रो वरिपरि खत्तम भइरहेको जस्तो लाग्छ हामीलाई देशमा अथवा देशभन्दा बाहिर, परम्परा पनि त्यस्तै हो। लामो हामीभन्दा अग्रज पुस्ताले जस्तो अहिले अलिअलि अस्ताइसकेको र अलि रिटायर जीवन प्रयोग के अरे समय गुजारिरहनु भएको एउटा पुस्ताले चाहिँ धेरै प्रयास 1970को दशकदेखि त्रिभुवन विश्वविद्यालयभित्रबाट गर्न थाल्नुभएको। त्यति बेला धेरै जसो यो काम काठमाडौँ केन्द्रित थियो, अहिले देशभरि त्यो काम फैलिएको छ। फैलिँदाखेरि चाहिँ फैलिन चाहिँ मजाले फैलिएको छ देशभरि नै अनुसन्धानको काम कर्म, तर कहीँ पनि काठमाडौँमा पनि त्यसको जरा चाहिँ एकदम बलियो छैन। 70 र 80को दशकमा एकदम बलियोसँग काम गरेका त्रिभुवन विश्वविद्यालयभित्रकै संस्थाहरू, त्रिभुवन विश्वविद्यालयको ओनरसिपमा भएकै रिसर्च सेन्टर्सहरूको पनि अहिले त्यति राम्रो दिन भइरहेको छैन, बुझिरहनु भएको छैन। किनभने परम्परा भनेको चाहिँ जपेर एक दिन फलाना बेला हामी गजब राम्रो काम गर्थ्यौँ भनेर चाहिँ दिनदिनै त्यो पुनरुत्पादन हुँदैन कि त्यो परम्परा, अनुसन्धानको परम्परा भनेको तपाईँको दैनिक हामीले दाल भात खा जस्तै दिनदिनै त्यो कर्ममा लागु भएन भने त्यो कहीँ पनि पुग्दैन र एकचोटि मजबुत भएको परम्परा धराशयी हुनलाई केही पनि बेर टाइम लाग्दैन। हामीले सिम्पल तरिकाले गरिरहेको काम चाहिँ के भन्दाखेरि जुन विषयमा काम गर्ने हो त्यसमा चाहिँ मजाले काम गर्ने हो है। मैले भनिसकेँ सुरुमा अध्ययन गर्ने, त्यसपछि बिब्लियोग्राफी बनाउने, बिब्लियोग्राफी प्रकाशन गर्ने, किनभने त्यो काम हामीलाई मात्र काम लाग्दैन, अरूलाई पनि काम लाग्छ। आन्तरिक रूपमा प्रस्तुतिहरू गरिरहने, अनुसन्धानको हाम्रो विधिहरूको बारेमा धेरै चासो नलिने भनेको धेरै यो नेपालमा अनुसन्धान गर्ने विधिहरूको बारेमा गफ बढी हुन्छ, काम कम हुन्छ होइन। ब्याचलर्स लेभलमा, मास्टर्स लेभलमा, एमफिलमा, पिएचडीमा चाहिँ अनुसन्धान विधिको लेक्चर सुन्दा सुन्दा मान्छे धेरै लेक्चर सुनिसकेका हुन्छ, तर जिन्दगीमा एउटा सानो अनुसन्धान पनि उसले गरिसकेका हुँदैन। त्यस कारण धेरै लेक्चर सुन्नेपट्टि नलाएर मेरो भाषामा भन्दाखेरि चाहिँ अनुसन्धानमा चुर्लुम्म डुबाउने, अनि त्यो चुर्लुम्म डुबाएर चाहिँ उसले जे जे सिक्छन् त्यो सिक्ने प्रक्रियामा चाहिँ नयाँ अनुसन्धान कर्मीहरूलाई सहयोग गर्ने। त्यो भनेको के हो भन्दा चुर्लुम्म डुबाउने भनेको चाहिँ केही कुरै अहिले मैले भनेका कामहरू गरेर, बिब्लियोग्राफी बनाएर, आन्तरिक प्रस्तुतिहरू गरेर अनुसन्धान गर्ने केही ढर्रा जस्तो निर्माण गरेर त्यो काम गर्न थाल्ने र काम गर्ने हरेक चरणमा चाहिँ त्यो व्यक्तिलाई उनका कलिग्सहरूले, विशेष गरेर सिनियर कलिग्सहरू जसको चाहिँ अनुसन्धान गर्ने अलिकति बढी अनुभव छ, उहाँहरूले चाहिँ कन्टिन्युस फिडब्याक दिइरहेर र त्यो काम सम्पन्न गर्ने। र अनुसन्धानको अब हाम्रो परम्परामा चाहिँ एन्ड प्रडक्ट चाहिँ लिखितै भएको हुनाले लिखित प्रडक्ट निस्किसकेपछि धेरै चोटि पुनर्लेखन गर्ने, फिडब्याक दिइरहने र पुनर्लेखन गर्दाखेरि चाहिँ थकाइ नलागुन्जेलसम्म पुनर्लेखन गर्ने। त्यो त कोठामा उपस्थित एक दुईजनाले हामीसँग काम गर्नुभएकोले 7-8 चोटि आफ्नो लेख पुनर्लेखन गर्नुभएको कुरा त उहाँहरूको मुखबाटै सुन्दाखेरि ठिक होला।
भन्न खोजेको के भन्दाखेरि चाहिँ रिसर्चको लागि चाहिँ एकदम गोप्य सिक्रेट कुरा केही पनि छैन। मैले जे परम्परा जे अहिले एउटा प्रक्रिया भने त्यहाँबाट गुज्रेर आउने हो भने यो धेरै ठाउँमा हुनसक्छ। हाम्रो नेपालमा चाहिँ यस्तो खालको काम गर्नको लागि चाहिँ एउटा पहिला पुरानो हाम्रो परम्परा भएन, भएका ठाउँहरूमा पनि विभिन्न कारणले गर्दा ती कामहरू अहिले बलियो रूपमा भइरहेको छैनन्। विभिन्न ठाउँमा नयाँ रूपमा स्थापना भएका संस्थाहरूले बरु अलिकति बलियो रूपमा काम गर्न खोजिरहेछन् जस्तो लाग्छ। नेपालमा जे पनि काम गर्न गाह्रो छ, मैले हजार ठाउँमा यो कुरा भन्छु, के पनि काम गर्न सजिलो छैन र धेरै केही पनि काम चाहिँ राम्रो स्तरमा धेरै वर्षसम्म गरिरहनको लागि झनै सजिलो छैन। किन नेपालमा चाहिँ एउटा एकदम सजिलो एक्सक्युज छ, दुई तिनवटा कुरा, वातावरण नै छैन भन्थ्यो अनि गरेन। अनुसन्धान किन भएन भन्दा नेपालमा अनुसन्धान गर्ने वातावरण नै छैन भन्थ्यो। वातावरण छैन भन्ने कुरा त तपाईँलाई त्यो अनुसन्धान गर्न लाग्दाखेरि पहिलो दिनमै थाहा थियो नि होइन? पहिलो दिनमै थाहा थियो भने त त्यो एक्सक्युज तपाईँको हुन सक्दैन। 100 दिन गुज्रेपछि थाहा भएको भए चाहिँ ओ पहिला सुरुमा थाहा थिएन भन्नु पाइन्छ। सुरुमा काम थाल्दाखेरि नै वातावरण बलियो थिएन भनेको त वातावरण कि त्यो काम गर्नु भएन कि गर्ने हो भने त्यो वातावरण बनाउनुपट्टि आफै लाग्नु पऱ्यो। अनि तपाईँको त्यो जिन्दगीको रुचि हो र मिसन हो भने चाहिँ वातावरण छैन भन्ने एक्सक्युज के पनि छैन होइन, त्यो हुनु। अर्को हाम्रो दोस्रो एकदम सजिलो एक्सक्युज चाहिँ के भइदियो भन्दाखेरि नेपालमा रिसोर्स छैन भन्थ्यो। नेपालमा धेरै काम गर्नको लागि रिसोर्स अरू देशको दाँजोमा थोरै छ, त्यो हामीलाई सबैलाई थाहा भएको कुरा हो। चौतारीको बजेट र काठमाडौँमा को कुनै अलिक महँगो ठाउँमा बिक्री हुने चौतारीको वार्षिक बजेट चाहिँ काठमाडौँको कुनै एउटा महँगो एरियामा बिक्री हुने 4 आनामा बनेको घरभन्दा कहिले पनि बढी भएको छैन, सायद एक वर्षलाई बढी भयो। मैले के भने भन्दाखेरि चाहिँ कोरोना कालभन्दा अगाडि भैँसेपाटीमा अथवा सानेपामा अथवा काठमाडौँको अरू थुप्रै ठाउँहरूमा, मैले काठमाडौँको उदाहरण किन दिएको भने म त्यहाँ जन्मेर हुर्केको मान्छे, ती काम गर्छु, मलाई त्यो सहर सबभन्दा बढी थाहा भएको हुनाले 4 आनामा जति रुपियाँ, 4 आनाको घर चाहिँ त्यति बेला पनि 4 करोडभन्दा बढीमा बिक्री हुन्थ्यो, अहिले पनि त्यतिमा हुन थालेको छ। मैले भन्न खोजेको के भन्दाखेरि चाहिँ एउटा सानो घर जति रुपियाँमा बिक्री हुन्छ त्योभन्दा थोरै पैसामा चाहिँ वार्षिक रूपमा बजेट चलाएर रिसर्च संस्थाहरू चलाउन सकिन्छ। त्यस कारण नेपालमा चाहिँ अनुसन्धान गर्नको लागि पैसा छैन भने कि अनुसन्धान पैसा भएको कुरा चाहिँ अनुसन्धानमा लगानी गर्न सकेको छैन भन्नु ठिक हुन्छ। फेरि त्यो कुरा दोहोऱ्याएर भने नेपाली समाजमा पैसा प्रशस्त छ, त्यो पैसा चाहिँ अनुसन्धानमा होइन कि भ्यू टावर बन्नमा कि विभिन्न सहरको स्वागतद्वारहरू बन्नमा कि यस्तै अन्य कुराहरूमा मजाले खर्च हुन्छ, तर अनुसन्धानमा खर्च गर्नलाई चाहिँ हामीले उचित हिसाबले चाहिँ माध्यमहरू बनाउन सकेका छैनौँ। अरू देशमा पनि अनुसन्धान भनेको चाहिँ सधैँ कहिले पनि नसिद्धिने प्रक्रिया भएको हुनाले यसलाई इटर्नली फाइनेन्सियल रिसोर्स चाहिएको चाहिए हुन्छ। अनि सार्वजनिक पैसाको प्रयोगको लागि राज्यहरूले चाहिँ केही संयन्त्रहरू बनाएका हुन्छन्, धेरै टाढा जानै पर्दैन। भारतमा चाहिँ Indian Council for Social Science Research छ, त्यसले चाहिँ वर्षमा 25 देखि 30वटा संस्था, त्यसको सङ्ख्या, त्यसले सपोर्ट गर्ने सङ्ख्या घटबढ भइरहन्छ, लाई काम गर्ने, ती संस्थाहरूमा काम गर्ने फ्याकल्टी अथवा रिसर्चरहरूको बेसिक स्यालेरी चाहिँ कभर गर्ने किसिमले ग्रान्ट दिन्छ। ती संस्थामा काम गर्ने व्यक्तिहरूले आफ्नो अरू रिसर्च गर्नको लागि अरू ठाउँबाट ग्रान्ट खोजेर काम गर्नुहुन्छ, तर बेसिक स्यालेरी कभर गर्ने ग्रान्ट चाहिँ आइसिएसएसआरबाट आउँछ। तर आइसिएसएसआर जस्तै इन्डियामा अरू काउन्सिलहरू पनि छन् जसले चाहिँ फिलोसफी स्पेसिफिक, हिस्ट्री स्पेसिफिक, युनिभर्सिटीको वातावरणभन्दा बाहिर र कुनै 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 केसमा युनिभर्सिटीसँग अफिलिएटेड भएका संस्थाहरूलाई सपोर्ट गर्ने मेकानिजमहरू बनाइएको छ। यसको बारेमा नेपालमा पनि धेरै बहस भएको छ। म लगायत अरूहरूले बहस धेरै किसिमले चाहिँ यो बहसहरूमा भाग लिएका छौँ। राज्य आफैले, नेपाल राज्य आफैले 2012मा एउटा पिताम्बर शर्माको नेतृत्वमा एउटा कमिटी बनाएर यस्तो खालको काम कसरी गर्नु पर्ला, नेपालमा सोसल साइन्स रिसर्च काउन्सिल भन्ने जस्तै खालको जन्तु चाहिँ कसरी बनाउनु पर्ला भनेर 2 वर्ष लगाएर अध्ययन पनि गरेको थियो। त्यो टोलीलाई हामीले धेरै नजिकबाट सघाएका थियौँ। रिपोर्ट बुझ्यो, भुइँचालो आयो, 17सम्म त्यो रिपोर्ट कहाँ पुगिरहेछ भनेर हामी फलोअप पनि गर्दैछौँ। त्यसपछि त्यो रिपोर्टबाट केही बन्छ जस्तो नलागेपछि हामीले पनि फलोअप गर्न छोड्यौँ। भन्न खोजेको के भन्दाखेरि चाहिँ कि नेपालमा अनुसन्धान चाहिँदैन, अब उच्च शिक्षाको पनि काम चाहिँ पढाउने मात्र हो भन्नु पऱ्यो होइन भने अनुसन्धान गर्ने हो भने चाहिँ अनुसन्धान गर्ने मेकानिजमहरूलाई चाहिँ सार्वजनिक पैसाबाट, तपाईँहरूको हामीले तिरेको करको पैसाबाट चाहिँ ठेक्नको लागि चाहिँ मेकानिजमहरू बन्नु पऱ्यो। युनिभर्सिटीभित्र चाहिँ युनिभर्सिटी ग्रान्ट्स कमिसनबाट र अरू केही संयन्त्रहरूबाट युनिभर्सिटीभित्र काम गरिरहेका रिसर्चरहरूलाई चाहिँ सपोर्ट छ। युनिभर्सिटीभन्दा बाहिर बसिरहेको हामीहरू जस्तो र हामीहरूले जस्तो चलाइरहेको संस्थालाई चाहिँ सपोर्ट छैन होइन। अब मेरो आफ्नो साधारण तर्क चाहिँ के भन्दाखेरि हामी चाहिँ राज्यको रिस्ट्रक्चरिङ गर्ने अभियानमा धेरै वर्ष हामीले गुज्र्यौँ, त्यसपछि नयाँ संविधान पनि बनायौँ भने चाहिँ अनुसन्धान गर्ने संरचनाहरूको पनि रिस्ट्रक्चरिङ गर्नुपर्छ भन्ने तर्क हामीले गर्नुपर्छ। र लोकतन्त्रमा चाहिँ युनिभर्सिटीभित्र सिस्टम र युनिभर्सिटीभन्दा बाहिरको सिस्टम दुइटै बलियो हुनुपर्छ होइन, र यसमा चाहिँ सार्वजनिक पैसा प्रयोग गरिनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत मान्यता हो। हामीले संस्थाबाट पनि धेरै कुरा त्यस्तो खालको वकालत गरिरहेको। अलिकति छोटकरीमा भन्दाखेरि चाहिँ संस्था अब हामीलाई धेरैचोटि सोधिन्छ यस्तो काम गर्नु फलाना सहरमा बसेर के गर्नु पर्ला भन्दाखेरि गफ अलिअलि गरेर अनि काम थाल्नु पर्ला भन्ने सुझाव हो। गफ मात्र गरिरह्यो भने चाहिँ त्यो भनेको बेसिकली गफ गर्दै त्यो गफले चाहिँ काम गर्दाखेरि गरेको अनुभव बटुल्दै त्यसमाथि रिफ्लेक्ट गर्दै अगाडि बढ्ने हो भने चाहिँ कामहरू हुन थाल्छन्। तर मेन कुरा चाहिँ के होला भने केही काम गर्दाखेरिको केही निश्चित समय समयको लागि कमिटमेन्ट चाहिँ हुनु पर्यो होइन। अब अहिले रमेशले भने जस्तै हाम्रो लागि चाहिँ सेमिनार, लाइब्रेरी, प्रकाशन र रिसर्च र रिसर्च ट्रेनिङ पाँचवटा हाम्रो चाहिँ काम छ। त्यो चाहिँ एउटा प्याकेज हो। हामीले बुझाउँदाखेरि चाहिँ त्यसलाई यस्तो पाँचवटा काम गर्छौँ भने पनि त्यो काम सबै यस्तो जेरी जस्तो जेलिएर बसेको हुन्छ कि त्यो काम एउटा काम कहाँ सिद्धिन्छ र अर्को काम कहाँ सुरु हुन्छ हामीलाई अलिक कोट्याएर सोध्नुभयो भने हामीले त्यो भन्न सक्दैनौँ। हाम्रो लागि त्यो चाहिँ त्यो सबै काम गर्दाखेरि मात्र अनि एउटा अनुसन्धान गर्ने संस्था चलाउन सम्भव हुन्छ। लाइब्रेरी नहुँदो हो त हामीले भनिरहेको र गर्न खोजेको कति कामहरू सम्भवै हुन्थेन। भनेपछि अब एउटै संस्थामा यो सबै काम हुनुपर्छ कि पर्दैन त्यसबारे हामी छलफल गर्न सक्छौँ। तर एउटै सहरमा चाहिँ एउटा युनिटले अलि राम्रो रिसर्च लाइब्रेरी चलाउने हो भने अर्को युनिटले रिसर्च लाइब्रेरी नचलाएर अर्कोले चाहिँ अर्को ग्रुपले भनौँ प्रकाशनमा पो ध्यान दिने हो कि होइन, त्यसपछि अर्को एउटा ग्रुपले छलफलमा पो ध्यान दिने हो। यसरी केही समन्वयहरू गर्न पायो भने चाहिँ यी सबै हामीले भनेको कामहरू मजाले सम्भव हुन्छ।
म चाहिँ अलिकति यो हामीले अहिले गरेका केही वर्षहरूमा गरिरहेको काम बारेमा कुरा गर्छु। अनि अहिले हामी चाहिँ चौतारीभित्र लगभग 6 जना जति रिसर्चरहरूले चाहिँ नेपालमा शिक्षाको इतिहास लेख्ने, तर शिक्षाको इतिहास चाहिँ अलिकति अहिलेसम्म जे लेखिया छ, जो अलिकति राज्य केन्द्रित इतिहासभन्दा अलिक फरक तरिकाले कसरी लेख्न सकिन्छ भनेर काम गरिरहेका छौँ। यो चाहिँ के भयो भने शिक्षाको इतिहास चाहिँ नेपालमा यस अगाडि पनि थुप्रै लेखिया छ। त्यो इतिहास चाहिँ कस्तो भयो भने जे सुरु गरे पनि दरबारी स्कुलबाट सुरु हुने अथवा नेपालको अलिकति एडमिनिस्ट्रेटिभ, शिक्षाको एडमिनिस्ट्रेटिभ र अलिकति फिस्कल इतिहास, अलिकति टप डाउन प्रकारको इतिहास लेखिरहेको थियो। तर हामी सबै यहाँ भनेको सबैलाई के थाहा छ भने नेपालको शिक्षा चाहिँ राज्यबाट मात्र होइन कि विभिन्न समुदायमा विभिन्न व्यक्तिहरू राणाकाल र राणाकाल पछाडि चाहिँ गरेका कामहरू। यस्तो प्रकारको इतिहास चाहिँ अब कसरी लेख्ने होला भनेर हामी सोचिरहँदा चाहिँ हामीले के एक प्रकारको निष्कर्ष जस्तोमा पुग्यौँ भने ए त्यसो भए चाहिँ राणाकाल भनेको लगभग चन्द्र शमशेर जतिखेर आए त्यतिखेरबाट हेरेर भनेको सन् 1900देखि 1990सम्मको बिच जुन 90 वर्ष, यसलाई चाहिँ राज्य त कुनै न कुनै रूपमा आउँछ नै, तर त्योभन्दा पनि हामीले केलाई ध्यान दियौँ भने ठ्याक्कै राणाकाल वरिपरि र राणाकाल पछाडि चाहिँ यो विभिन्न कम्युनिटीहरूमा व्यक्ति समुदायहरूले आफ्नै तरिकाले स्कुल खोल्ने, पढाउने कामहरू गरेको थियो। यसलाई चाहिँ अलिकति डकुमेन्टेसन गरौँ, रिसर्च पनि गरौँ भनेर हामीले सुरु गऱ्यौँ। अनि यो काम गर्ने बेलामा चाहिँ अब हामीले के गरिरहेछौँ भने कुनै इन्डिभिजुअललाई लिने भनेको शिक्षामा काम गरेको, अनि उसले चाहिँ कुनै कम्युनिटीले चाहिँ त्यहाँनिर स्कुल खोलेर जुन कामहरू सुरुमा एक्सपान्सन गरेर एजुकेसनका लागि कामहरू गर्यो त्यो बारेमा चाहिँ हामी काम गरिरहेछौँ। जस्तो मेरै पर्सनल कुरा गर्ने भने म अहिले चाहिँ पूर्वी नेपालमा विशेष गरेर इलाममा, धरानमा अनि विराटनगरमा चाहिँ विभिन्न व्यक्तिहरूले जस्तो इलामको कुरा गर्नु पऱ्यो भने मानन्द सापकोटा, अनि विराटनगरको कुरा गर्नु भने बिपी कपा कृष्ण प्रसाद कोइराला होइन, धरानमा गऱ्यो भने छविलाल पोखरेल, अनि अब जस्तो पोखरातिर गऱ्यो भने मुक्तिनाथ शर्मा अरू होइन, अनि भोजपुरतिर गऱ्यो भने सदानन्द, अनि नेपालको पश्चिमतिर अनि काठमाडौँमा भनेको राज्य भन्दा अलिकति फरक नागरिकहरूले नै कसरी एजुकेसनका लागि काम गरेका थिए, यसको हामीले चाहिँ काम गरिरहेका छौँ। अनि यो चाहिँ विभिन्न भूभागमा केन्द्रित छ। अहिले हामी तराईको, पूर्वी नेपालको, काठमाडौँको, पोखरातिरको गरिरहेका छौँ र आउँदो केही समय पछाडि अलिकति पश्चिम नेपालतिर पनि त्यस्तो काम गर्न सकिन्छ कि भन्ने सोचिरहेका छौँ।
र हामीले काम गर्दा गर्दा के हामीले आफैले थाहा अलिकति हामीले के अलिकति बढी थाहा पायौँ भने नेपालमा एजुकेसनको अलिकति इतिहास लेख्ने हो भने चाहिँ अलिकति ब्रिटिस इन्डियामा नेपालीहरूको मोबिलिटी र सुरुको कालखण्डमा चाहिँ बङ्गाल, कलकत्ता, यता अब यो वरिपरिको ठाउँमा कसरी हाम्रो एकदमै कनेक्टेड भएको हिस्ट्रीहरू पनि लेख्नु पर्दो रहेछ भन्ने कुरा हामी बिस्तारै चाल पाउँदैछौँ भनेर हामी त्यो खोज्ने क्रममा छौँ होइन। अब यसरी हेऱ्यो भने चाहिँ जुन अहिलेसम्म हामीले शिक्षाको इतिहासमा सधैँ पढ्ने गरेको भनेको दरबारी स्कुलवाला अथवा त्यो पनि हुन चाहिँ हो, तर त्योभन्दा पनि फरक तरिकाले कसरी व्यक्तिहरूले आफ्नै प्रयत्नमा आफ्नै स्रोत साधन जे सम्भव हुन्छ त्यो गरेर आफ्ना बालबच्चाहरू र आफ्नो समुदायमा कसरी एजुकेट गर्नको लागि काम गरेका थिए, यो बारेमा हामीले आउँदा केही वर्षभित्रमा केही किताबहरू निकाल्छौँ होला भन्ने छौँ। अहिले चाहिँ यति नै कुरा गरौँ, तर अब हामी अहिले छलफलको क्रममा अनि भयो भने थप कुरा गरौँ। त्यसैमा के थप्नु?
खास छैन। अब हामीले अघिल्लो 2-3 वर्षमा चाहिँ 4वटा शिक्षा केन्द्रित किताबहरू निकालेको थियौँ, सम्पादित किताबहरू। त्यसमध्ये एउटा यो नेपालमा विद्यालय शिक्षा इतिहास राजनीति र समाज भन्ने छ। अरू तिनवटा किताबमा एउटा चाहिँ अङ्ग्रेजीमा निस्केको छ, School Education in Nepal History and Politics of Governance and Reforms भन्ने एउटा अङ्ग्रेजीको किताब छ, यो स्कुल एजुकेसन सम्बन्धी नै। त्यसपछि यो वित्तीय स्कुलको फाइनेन्सिङ आस्पेक्टलाई लिएर चाहिँ एउटा किताब हामीले निकाल्यौँ। त्यो बाहेक चाहिँ एउटा यो सामुदायिकीकरण के हो, विपदसित कसरी गाँसिन्छ शिक्षा लगायतका विषयहरूलाई लिएर चाहिँ एउटा अर्को किताब चाहिँ थियो। हामीले यो 22देखि 24सम्म, 21देखि 23सम्म चाहिँ 3 वर्षमा 4वटा शिक्षा सम्बन्धी यस्तै किताबहरू निकालेका थियौँ।
21।
त्यसपछि फेरि अहिले हामी त्यही कामलाई एक हिसाबले अलिक गहिरो गरी इतिहासमै केन्द्रित हुने गरिकन हामीहरूले काम गरिरहेछौँ। अघि उहाँले भने जस्तै हामीले तपाईँले इतिहास शिक्षाको पढ्नुभयो भने चन्द्र शमशेरको पालामा, जङ्गबहादुरको पालामा बेलायतबाट आएर यो 1910मा यो खुल्यो। त्यसपछि वीर शमशेरको पालामा यो पुस्तकालय खुल्यो अथवा वीर शमशेरको पालामा चाहिँ त्यो पब्लिकमा गयो। अनि त्यसपछि फेरि चन्द्र शमशेरको पालामा कलेज खुल्यो, त्रिचन्द्र कलेज 1918मा। त्यसरी हामीले चाहिँ खासमा राजा अथवा महाराजा अथवा राणा अथवा फलानाको पालामा यस्तो डिसिजन भयो, यो श्रेष्ठ स्कुल यतिखेर खुल्यो अथवा फलानु खालको खुल्यो भन्ने खालको राज्यमा धेरै केन्द्रित भएर गरेको छ। तर हाम्रो शैक्षिक इतिहास तपाईँले हेर्नुहुन्छ भने पनि तपाईँहरू धेरैलाई थाहा भएको कुरा हो, तपाईँहरू सबै हामी पढेको स्कुलहरू चाहिँ राज्यले खोलिदिएको होइन, हामीले खोलेको कलेजहरू, पढेको कलेजहरू राज्यले खोलेको होइन। त्रिचन्द्र कलेज राज्यले खोलेको, दरबार स्कुल राज्यले खोलेको, पद्मकन्या राज्यले खोलेको। तर त्योभन्दा बाहेकका धेरै स्कुलहरू कलेजहरू चाहिँ समुदायकै व्यक्तिहरूले हामी आफ्नै बच्चाहरूलाई पढाउनुपर्छ, हामी आफै पढ्नुपर्छ भनेर खोलेका स्कुल र कलेजहरू हुन्। अनि पछि गएर 28 सालपछि नेपालको शिक्षा नीतिमा परिवर्तन आएर स्टेटले चाहिँ त्यसलाई नेसनलाइज गरेर आफूमा लिएको। अहिले हामीले त्यसलाई सरकारी कलेज अथवा सार्वजनिक कलेजहरू भनिरहेछौँ, ती सबै चाहिँ खासमा समुदायबाट खुलिएका हुन् है। त्यो स्थितिमा हेर्दाखेरि चाहिँ हाम्रो शिक्षाको इतिहास चाहिँ खासमा तलबाट उठेर आउँछ, न कि माथिबाट आउँछ। अनि त्यो इनिसिएटिभहरूलाई चाहिँ हामीले कसरी हेर्ने, त्यसलाई कसरी त्यो गाँसिन्छ, के मान्छेहरूले के उद्देश्य लिएर यो स्कुलहरू खोलेका थिए त, कस्तो खालको वातावरण, अब राजनीतिक वातावरण, नेता के अरे शासकहरूको त ब्याकग्राउन्डमा त्यहाँनिर आउँछ नै, तर त्यो आउँदा आउँदै पनि तलबाट भएका इनिसिएटिभहरूलाई चाहिँ हामीले खेलाएर कस्तो खालको भिजनहरू राखेका छन् सुरुमा स्कुल खोल्नेहरूले, के कस्तो परिस्थितिमा उनीहरूले स्कुलहरू चलाए, कस्तो मान्यताहरू थिए, यी सबै कुराहरू चाहिँ हामीले गर्न खोजिरहेछौँ। तर अब सबै स्कुलको सबै ठाउँको हामीले काम गर्न सक्दैनौँ। हामीले केही चुनिन्दा स्कुलहरू ठाउँहरू हेरेर चाहिँ सुरुवाती दिनमा के कसो भएको रहेछ भनेर चाहिँ अलिकति अनुसन्धान गर्न खोजिरहेछौँ। त्यसलाई नै हामीले चाहिँ यो राज्यले गरेको नीति नियम विनियम त्यसलाई मात्रै ध्यान नदिकन तलको इनिसिएटिभहरूलाई ध्यान दिएका कारणले गर्दाखेरि गैर राज्य केन्द्रित शिक्षाको इतिहासको हामीले अलिकति कुरा गरेको हौँ।